हिजो खरसाङ खण्ड अन्तर्गत तीनधारे महानदी समष्टिको मालुटार चियाबारीको दोकानडाँडामा एक घर आगलागीमा जलेर नष्ट भएपछि फेरि पनि तीनधारे महानदी समष्टि क्षेत्रमा अग्निशमन केन्द्रको स्थापनाको माग उठेको छ। मालुटार चियाबारीको दोकानडाँडामा भएको आगलागीमा देवेन्द्र सुब्बाको घर जलेर नष्ट भएको थियो भने अन्य दुई घरलाई पनि क्षति गरेको थियो। यस विषयमा पत्रकारहरूसित कुराकानी गर्दै मालुटार चियाबारीको स्थानीय नरेश राईले मालुटार जस्तो दुर्गम क्षेत्रको नजिकतिर अग्निशमन केन्द्र नभएकोले यो दुर्घटना भएको र नजिकतिर नै अग्निशमन केन्द्र भएको भए समयमा नै दमकल आएर निभाउन सक्ने भनी बताएका छन्।
नमस्कार, म मालुटार शिवखोला ग्राम पञ्चायत अन्तर्गत मालुटार निवासी नरेश राई र विशेष गरेर आज एउटा मालुटारमा यो दुःखद घटना घट्न गयो र अब यो देवेन्द्र सुब्बाको घर र यो एकदम पूर्ण रूपले क्षति भएर तपाईँहरूले देखिहाल्नुभयो र त्यसको साथमा प्रणिल सुब्बाको घरलाई पनि एकदमै क्षति भयो। र अब हाम्रो यस्तो दुर्गम क्षेत्रमा चाहिँ नजिकमा एउटा फायर ब्रिगेड स्टेसन भएको भए चाहिँ यसलाई हामीले बचाउन सक्थ्यौँ भन्ने हाम्रो सोच हो। त्यसै कारणले गर्दा यो हाम्रो मालुटार क्षेत्र सिमरिङहरू यो एरियादेखि चाहिँ हाम्रो यो फायर ब्रिगेड स्टेसन चाहिँ बहुत दूर खरसाङ छ, जहाँबाट चाहिँ अब आउजाउ गर्नु निकै नै लामोको दूरी छ। त्यसले गर्दा हाम्रो यही तिनधारे, हामी तिनधारे महानदी समष्टि अन्तर्गत तिनधारेमै नजिकमा भएको भए सायद हामीले यो दुर्घटनादेखि अलिक बचाउन सक्थ्यौँ, केहीमा कम्ती मात्रामा क्षति हुन्थ्यो होला। र हामी सम्पूर्ण ग्रामवासीकोबाट अपिल गर्न चाहन्छौँ कि हामीलाई पनि एउटा नजिकमा, हाम्रो नजदिकमा तिनधारे क्षेत्रतिर एउटा हाम्रो फायर ब्रिगेड स्टेसन भएको भए अति नै उत्तम हुने थियो। र उच्च अधिकारीहरू समक्ष हामी ग्रामीणवासीको तर्फबाट पनि एउटा आशा राख्छौँ र भविष्यमा यस्तो दुर्घटना नहोस् भन्ने हाम्रो चाहना छ। र त्यसैले गर्दा हामीलाई नजदिकमा तिनधारेमा एउटा फायर ब्रिगेड स्टेसन, यो एउटा नयाँ फायर स्टेसनको लागि हामीले पनि जान्नमा आएका छौँ। र आजभन्दा निकै नै अगावै नै यहाँको पब्लिकहरूले तिनधारेमा माग राखेर, उच्च अधिकारी समक्ष माग राखेर जग्गाहरू पनि चिन्हित गरिसकेको छ भन्ने हामीलाई जानकारीमा छ। र यो विषय चाहिँ एकदमै झट्टै पहल भए यो हाम्रो दुर्गम क्षेत्रको लागि चाहिँ एकदमै राम्रो हुने थियो भन्ने हाम्रो आशा छ।